के डिभी लटरी 2026 क्यान्सल हुन्छ र आगामी समयमा त्यसको रिजल्ट हामीले हेर्न पाउँछौँ कि नै भन्ने खालको प्रश्नहरू मलाई धेरै साथीहरूले रेगुलर रूपमा गरिराख्नु भएको छ। मैले जस्ट यसको लागि न्युज सर्च गर्ने प्रयास पनि गरेको थिएँ, म देखाउन चाहन्छु। मैले गुगलमा गएर पनि "Is DV lottery 2026 cancel" भनेर सर्च गरेको थिएँ, जसको रिजल्टमा तपाईँले हेर्न सक्नुहुन्छ, भनिएको छ, "No, the DV lottery 2026 is not cancel. The registration period for the 2026 diversity visa lottery is currently open" भनेर यो लास्ट टाइम देखाइएको छ, जसमा हामीले डिभी लोटरीको लागि फर्म फिल गरेका थियौँ। तर तलपट्टि जाने हो भने कुनै पनि अपडेटेड न्युज छैन कि जहाँनिर डिभी लोटरीको प्रोग्राम क्यान्सल भएको छ। त्यसैले गर्दा हामीले के बुझ्न सकिन्छ भने डिभी लोटरी प्रोग्राम अहिले क्यान्सल भएको छैन। यसरी गुगल मात्रै नभएर मैले विभिन्न अरू साइटमा पनि सर्च गरेको थिएँ, जसमा पनि मैले त्यस्तो खालको कुनै पनि न्युज भेटाएको छैन। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यसै विषयमा केही कुराकानी गर्न गइरहेको छु, किनभने धेरै साथीहरूले पनि यस विषयमा बुझ्न खोजिराख्नु भएको छ। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भने लास्ट टाइम हामीले भरेको जुन डिभी लटरी छ 2026को लागि, अब त्यसको रिजल्ट मे महिनामा आउँछ, मेको फर्स्ट विकमा आउँछ। फिक्स त छैन कुन बेलामा आउँछ भनेर। फिक्स हुँदा बित्तिकै मैले तपाईँलाई भिडियो बनाएर अपडेट गराउने नै छु। मैले एउटा वेबसाइटमा देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ, नर्मली 2025को जुन रिजल्ट थियो त्यो मे 4मा आएको थियो र यसै अनुसार डिभी लोटरी 2026को रिजल्ट मे 3मा आउँछ भन्ने खालको एउटा लेटेस्ट यहाँनिर जानकारी प्रोभाइड गरिएको छ। तर फिक्स छैन। मैले आगामी समयमा यससित रिलेटेड फिक्स डेट आयो भने तपाईँलाई जानकारी गराउनेछु। कतिपय व्यक्तिहरूले कतै डिभी लोटरी 2026 क्यान्सल हुने त होइन, त्यसैले गर्दा कतै फिक्स डेट नआएको हो कि भन्ने खालको कुरा पनि गर्नुभएको थियो। मैले डिभी लोटरी रिलेटेड अपडेट दिने जुन US visa news related website छ, त्यसमा गएर पनि भिजिट गरेको थिएँ। यहाँनिर भिजिट गर्दा पनि रिसेन्टली हेर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ, डिसेम्बर 9मा एउटा अपडेटेड यहाँनिर न्युज आएको थियो भने त्यसभन्दा पहिले अरू न्युजहरू रहेका छन्। तर अहिले रिसेन्ट सिनेरियोमा 2026 डिभी लोटरीसित रिलेटेड अरू कुनै पनि त्यस्तो खालको अपडेट भने यहाँ देखा परेको छैन जसमा चाहिँ क्यान्सलेसनको कुरा आओस्। र साथसाथै युएस एम्बेसी अफ नेपालको वेबसाइटमा पनि डिभी लोटरी रिलेटेड त्यस्तो नयाँ कुनै पनि अपडेट मैले भेटाएको छैन। भनेपछि रिसेन्ट सिनेरियोमा बुझ्ने हो भने डिभी लोटरी 2026को रिजल्ट मे महिनामा आउनेवाला छ र रिजल्ट आउँदा बित्तिकै मैले तपाईँलाई अपडेट गराउने नै छु र साथसाथै रिजल्ट हेर्ने तरिकाको बारेमा पनि तपाईँले भिडियो यो च्यानल मार्फत पाउनुहुनेछ। त्यसैले गर्दा च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र च्यानलमा भिजिट गर्दै गर्नुहोला। आगामी समयमा डिभी लटरी क्यान्सल हुन्छ जस्तो पनि मलाई लाग्दैन, किनभने यो एउटा यस्तो माध्यम छ जसबाट लिगल तरिकाबाट व्यक्तिहरू अमेरिकामा जाने गर्छन्। अहिलेको अवस्थामा डोनाल्ड ट्रम्पले पनि इलिगल तरिकाबाट आउने व्यक्तिहरूलाई देशबाट निकाला गर्ने काम गरिरहेका छन्, जस अन्तर्गत हामीले के बुझ्न सकिन्छ भने यो एउटा लिगल वे हो, जस अन्तर्गत कुनै पनि व्यक्तिको क्वालिफिकेसनको आधारमा अमेरिकामा जानको लागि डिभी लटरी प्रोग्राम अन्तर्गत ग्रिन कार्ड दिने गरिन्छ। मलाई लाग्छ आगामी समयमा यसमा केही अपडेट गरेर क्वालिफिकेसन अपडेट गर्ने प्रोसेस अगाडि बढ्न सक्छ होला जस्तो लाग्छ, किनभने डोनाल्ड ट्रम्पले पनि क्वालिफाइड व्यक्तिहरूलाई अमेरिकामा राख्नुपर्छ भन्ने खालको कुरा गरेका छन्। त्यसैले गर्दा हेरौँ आगामी समयमा के हुन्छ। कुनै पनि अपडेट आयो भने मैले यो च्यानल मार्फत तपाईँहरूलाई अपडेटेड भिडियो बनाएर जानकारी गराउनेछु। त्यसैले गर्दा च्यानल भिजिट गर्दै गर्नुहोला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.